कृषि अनुसन्धान परिषद नार्कले धेरै कुरामा अनुसन्धान गरिरहेको छ। कतिपय प्रयोग सफल भएका छन्, तर धेरै अनुसन्धानहरू प्रयोगमा आउन सकेका छैनन्। तर नार्क स्थापनापछि दुई चारवटा अनुसन्धानहरू धेरै नै सफल भएका छन् र चर्चित पनि छन्। ती हुन् गोलभेडा, ट्राउट माछा, बोयर जातको बाख्रा तथा केही धान र गहुँहरू समेत। डाक्टर केदार बुढाथोकी पनि नार्कमा लामो समय वैज्ञानिकको रूपमा काम गर्ने यस्ता सफल व्यक्ति हुन् जसले गोलभेडामा लामो अनुसन्धान गरे र गोलभेडाका विभिन्न जातहरूको विकास गरेर चर्चामा पनि आए। डाक्टर केदार बुढाथोकीको यो कार्यलाई गोलभेडामा क्रान्ति नै मान्ने गरिन्छ। उनी सिर्जना, नयाँ सम्झना, इम्प्रुभ सिर्जना, डाक्टर सरिता जस्ता जातहरूको विकास गरेका थिए। राजधानी आसपास व्यावसायिक तरकारी खेती गर्नेहरूको बाढी नै आएको थियो। टनेलभित्र गोलभेडा खेतीले धेरैलाई उभो लगाएको थियो। यो प्रयोग अहिले देशैभर फैलिएको छ। 35 वर्षे कृषि अनुसन्धान परिषद नार्कको जागिरबाट अवकाश डाक्टर बुढाथोकी अहिले पनि उत्तिकै सक्रिय छन्। उनी सम्मिलित फार्म नक्खु दोबाटोमा अहिले पनि झकी झकाउ छ। स्थानीय बिउ बिजन तयार पारेको बिक्री वितरणमा सक्रिय बुढाथोकीसँग सोधपुछ गर्न आउने किसानहरू अहिले पनि उत्तिकै छन्। नार्कमा काम गर्दा उनीसँग धेरै तिता मिठा सम्झनाहरू छन्, तर देश सञ्चालन वा कर्मचारी तन्त्रको आलोचना गर्दै उनी भन्छन्, चम्चेहरू मात्रै माथि पुग्थे तर तिनीहरूले काम गर्दैनथे। स्थानीय जातको बिउ बिजन सहित उनको समूहले एग्रोभेटदेखि कृषिजन्य सामग्रीको आयात गरी बिक्री वितरण समेत गर्दै आएका छन्। 6 महिनामा 100 केजी बिउ उत्पादन गरेर बिक्री वितरण समेत गर्दै आएका छन्। 100 केजी बिउको झन्डै 90,000सम्म पर्ने उनी बताउँछन्। तर सरकारले विदेशी बिउ बिजनमा कडाइ नगर्दा नेपालमा उत्पादन हुने बिउ मर्कामा पर्ने गरेको बुढाथोकीको महसुस छ। बुढाथोकी सिड्स एन्ड एग्रिकल्चर प्राली नामक संस्था मार्फत उनले वार्षिक 7-8 करोडको कारोबार गर्दै आएका छन्। बिउ बिजन आयातबारे डाक्टर बुढाथोकी भन्छन्, भकारीमा धान छँदा छँदै श्रीमती चामल किन्न बाहिर गए के हुन्छ? नेपाली बिउ बिजनको अवस्था पनि यस्तै भएको उनी बताउँछन्। उनी भन्छन्, नेपालमै स्थानीय जातका प्रशस्तै बिउहरू छन्, तर सरकारले आयात गर्नेहरूलाई खुलेआम साँडे झैँ छाडा छोडिदिएको छ। सरकारले खासै चासो नराखेकोमा उनी रोष व्यक्त समेत गर्छन्। विदेशी बिउसँग प्रतिस्पर्धा गर्न गाह्रो भए पनि गोलभेडामा भने त्यति साह्रो गाह्रो नभएको उनी बताउँछन्। सरकारी जागिर खाँदा जहिले अरूको मातहतमा काम गर्दा धेरै काम गर्न नपाएको झोक उनले अहिले आफ्नै नमुना तरकारी फार्ममा प्रयोग गरिरहेका छन्। डाक्टर बुढाथोकी भन्छन्, स्थानीय माटो र हावापानी सुहाउँदो बिउ बिजनको विकास गर्न सके नेपाली किसानहरूलाई सधैँ फाइदा नै पुग्छ। नेपालमा यस्तै तरिकाले अगाडि बढ्ने हो भने अझै पनि कृषिमा आत्मनिर्भर हुन सक्ने अवस्था देख्दैनन् डाक्टर बुढाथोकी। आउनुहोस्, अबको क्रममा भने वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीकै फार्ममा गएर हामीले केही कुराकानी गरेका छौँ। गोलभेडा खेतीको सम्भावना सँगसँगै गोलभेडा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा गरिएको कुराकानीको सम्पादित अंशलाई यति बेला राख्ने प्रयास गर्दैछौँ। नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ अन्तर्गतको कार्यक्रम समृद्ध किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असिम सापकोटा। हामी कार्यक्रम समृद्ध किसानमा कृषिसँगै जोडिएका हरेकका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। कृषि किसान विज्ञसँगै नीति निर्मातासँगै सरकारवाला समक्ष जोडिएर चाहिँ सबैसँग साझेदारी गर्दै समृद्ध कृषिका सम्भावना बाटाहरूलाई खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज यति बेला हामी वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीको फार्ममा आएका छौँ, जुन नक्खु दोबाटोबाट अलिकति अगाडि भैँसेपाटी साइडमा पर्छ र उहाँले गोलभेडा लगायतका विभिन्न कृषि बालीहरूको बिउ समेत उत्पादन गरेर बिक्री वितरण गर्दै हजारौँ किसानहरूको खेतबारीमा पुर्याउने काममा पनि लाग्नु भएको छ। सँगसँगै परामर्श दिने काममा पनि कटिबद्ध भएर लाग्नु भएको छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। र हामी उहाँकै फार्ममा बसेर यति बेला उहाँले गरिराखेका काम कार्य सँगसँगै कृषि बाली उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्राविधिक कुराहरू मात्रै हामीले ध्यान दियौँ भने चाहिँ धेरै कुराहरूबाट सावधानी भयौँ भने चाहिँ हामीले उत्पादन लिने कुरा, उत्पादन र उत्पादकत्व पक्कै पनि वृद्धि गर्न सकिन्छ भन्ने कुरा सन्दर्भ रहन्छ। र हामीले यही नै कुरालाई कुराकानी गर्नको लागि र यहाँहरूलाई कृषि बालीहरू उत्पादन कसरी बढाउने, कसरी वृद्धि गर्ने, उत्पादनसँगै उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने विषयलाई थप जानकारी दिनको लागि पनि हामी वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग प्रत्यक्ष रूपमा उहाँकै फार्ममा बसेर यो कार्यक्रम तयार गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
व्यस्त हुनुहुन्थ्यो है अहिले पनि?
अब व्यस्त जीवनै भइसक्यो अब त होइन।
अहिले के के गर्दै हुनुहुन्छ?
अब त हाम्रो त एकदम पिक सिजन हो अहिले, धमाधम प्लान्टिङ गर्ने, अब अर्को अवधि क्रसिङ हुन्छ, क्रसिङ गर्ने, अनि क्रसिङ गर्ने काम चाहिँ हाम्रो त कार्तिकसम्म, मङ्सिर कार्तिकसम्म हुन्छ है। त्यसपछि बिउ झिक्ने, अब यो क्रस गरेको एक महिनापछि बिउ गोलभेडा पाक्छ, पाकेपछि काट्ने, त्यसलाई बिउ झिक्ने, बिउ झिकेर चाहिँ प्रोसेसिङ गर्ने, अनि चाहिँ प्याकिङ गरेर बजार गर्ने।
गोलभेडा खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि यहाँको योगदान, सरकारी अवधामा रहेर काम गर्नुभयो, विभिन्न अवधामा रहेर काम गर्नुभयो र अवकाश प्राप्त पछाडिको समयलाई पनि भरपुर सदुपयोग गर्नुभएको छ है अहिले पनि।
बिल्कुल एकदम आफ्टर रिटायरमेन्ट पछि तपाईँको चाहिँ झन् बिजी भयो, आफ्नो जिम्मा भयो। अनि आफ्नो जिम्मा भएपछि तपाईँको चाहिँ आफ्नो राम्रो काम गर्नु पऱ्यो, आफूले उत्पादन गरेको सामग्री राम्रो हुनु पऱ्यो होइन। अब बिउ मात्र नभइकन हामीले बिरुवा पनि उत्पादन गरेर बेच्छौँ।
ए
त्यसपछि हामी चाहिँ तपाईँको चाहिँ मल खाद बनाएर बेच्छौँ। अनि बाहिरबाट हाम्रो नेपालमा नपुगेको बिउ बाहिरबाट ल्याएर बिक्री गर्छौँ, इम्पोर्ट गर्छौँ। अब हाम्रो नेपाली कृषकहरू कहाँ गएर उनीहरूलाई बिउ झिक्न सिकाएर धेरै बिउहरू कृषक कहाँ पनि उत्पादन गराउँछौँ। अनि फेरि यहाँ ल्याएर प्रोसेसिङ गर्छौँ, अनि प्याकिङ गर्छौँ, अनि बिक्री गर्छौँ। हाम्रो चाहिँ त्यो बिउ बिजन मल खाद भिटामिन त्यो पनि हामी चाहिँ कोही रिप्याकिङ गर्छौँ, कोही आफै बनाउँछौँ, कोही चाहिँ तपाईँको चाहिँ बाहिर इम्पोर्ट गर्छौँ र कृषकलाई आवश्यक पऱ्यो भने ठ्याक्कै हामी दिन्छौँ।
विभिन्न खालका बाली उत्पादन गर्नको लागि आवश्यक सामग्रीहरू, प्रविधिहरू किसानमाझ पुर्याउनु भएको छ। अलिकति गोलभेडाकै कुराकानी गर्दा करिब करिब 2 दशक र आजको गोलभेडाको कम्पेयर गर्दा चाहिँ धेरै परिवर्तन भएको छ। हरेकको भान्सामा अनिवार्य जस्तै गोलभेडा पुगेन भने अथवा गोलभेडा सकियो भने चाहिँ के पुगेन जस्तो अहिले भएको छ र बजारमा पनि दिन प्रतिदिन अझै बृहत बन्दैछ। अलिकति गोलभेडासँगै काम गर्दै गर्दा अहिले गोलभेडाको बिउ उत्पादनमा लाग्नु भएको छ यहाँ है,
हो, अब वास्तवमा के छ भनेदेखि आजभन्दा चाहिँ 15देखि 20 वर्ष अगाडि पूर्वको कुरा हेर्ने हो भने हामी पहाड काठमाडौँको मान्छेले, हेटौँडाको मान्छेले, चितवनको मान्छेले गोलभेडा खाने भन्ने कुरा चाहिँ के छ भने मलेखुमा पाउँथ्यो। मलेखुको धादिङ एरियामा अलिअलि टमाटर हुन्थ्यो बर्खा बेला, असार साउन भदौ असोज चाहिँ गोलभेडा अति महँगो हुन्थ्यो। त्यो ठाउँबाट काठमाडौँ आउँदाखेरि गोलभेडा 1-2 केजी ल्यायो भने सुनको डल्लो ल्याए जस्तो भन्ने सोचेर हाम्रो आमा बाबाहरू खुसी हुन्थ्यो। अनि त्यो किन गोलभेडा त्यति महँगो भएको भन्ने बुझ्दाखेरि अनि हामी कृषक कहाँ गयौँ, हामी छलफल गयौँ, गऱ्यौँ, धेरै खेतमा गयौँ, धादिङको पाँचखालको बर्खामा टमाटर हुने ठाउँमा। अनि धेरै गोलभेडा के भन्छ ओइलाएर मर्ने है, त्यसलाई हामी त्यसलाई ब्याक्टेरियल विल्ट ओइलाएर मऱ्यो भन्थ्यौँ है। ब्याक्टेरियल विल्ट भने 100 बोट रोपेको कृषकको 60-70 बोट मर्छ, 20-30 बोट बाँकी रहन्थ्यो। त्यो 20-30 बोटबाट उनले पनि तपाईँको चाहिँ प्रशस्त पैसा कमाएर अनि उनले चाहिँ तपाईँको चाहिँ आफ्नो घरमा व्यवस्था गर्नुको साथै उनीहरूले चाहिँ तपाईँको काठमाडौँमा भयो ट्रक किन्ने, काठमाडौँमा घरहरू किन्ने, चितवनतिर जग्गा किन्ने, त्यस्ता पनि गरेको हामीले पाइयो। तर चाहिँ धेरै कृषकले गर्न नसक्ने, त्यसो भएर अनि हामीले चाहिँ यो ब्याक्टेरियल विल्ट नओइलिने रोग चाहिँ कसरी निकाल्ने भनेर खोज गर्ने भनेर सिलसिलामा चाहिँ हामीले इन्डियाबाट पढेर आउनुभएको थियो एउटा केटी सृजना भन्ने, उहाँलाई चाहिँ ल तपाईँ इन्डिया जानुहोस्, तपाईँ इन्डिया गएर तपाईँको सुपरभाइजरसँग चाहिँ गोलभेडा गर्ने सुपरभाइजरसँग गएर ऊ चाहिँ के अरे नओइलिने बोट बिरुवा जातहरू ल्याउनुहोस्। अनि उहाँले 16 जात ल्याउनु भयो। अनि हामी 2-3 वर्ष हामीले ट्रायल गऱ्यौँ। ट्रायल गर्दाखेरि एउटा जात निस्क्यो जसमा ओइलिने रोग लागेन, बर्खामा पानी पनि खप्ने, बर्खामा नओइलिने पनि, राम्रो पनि फल्ने, नेपाललाई मनपर्ने 50-60 ग्रामको। अनि त्यो जातको नाम के राख्ने भन्ने भएपछि अनि त्यो केटीले मिहिनेत गरे हुनाले अनि के सृजना नाम राखेको।
नाम नै उन्मोचन गराइदिनु भयो।
अब अहिले आएर त्यो टमाटर चाहिँ पूर्व चाहिँ अब मेचीदेखि महाकालीसम्म तपाईँको सबै पहाड तराईमा सबै ठाउँमा चाहिँ धेरै नै तपाईँको चाहिँ यो चाहिँ गोलभेडा धेरै खेती गर्न थाल्यो। तराईभन्दा पहाडमा धेरै यसको चाहिँ तपाईँको बिउको माग भयो, खेती गर्न थाल्यो र कृषकको आम्दानी पनि राम्रो बढायो। किनभने एक रोपनीमा खेती गर्दाखेरि कृषकले चाहिँ प्लास्टिक घरमा हामी सिफारिस गर्थ्यौँ है, प्लास्टिक घरमा गर्दाखेरि कृषकको चाहिँ लाख 1.5 लाखसम्म खर्च हुन्थ्यो पहिलो वर्ष, र आम्दानी 2-2.5 लाखसम्म 3 लाखसम्म हुन्थ्यो। त्यो देखा हुनाले यो रिभोल्युसन हो भन्ने ठानेर चाहिँ धेरै बढायो। त्यसमा नेपाल सरकारले पनि यसलाई कार्यक्रमभित्र पार्यो, एनजिओले पनि पार्यो, आइएनजिओले पनि पार्यो। गर्दाखेरि अहिले चाहिँ सारा देशमा चाहिँ अहिले पनि यो हामीले बनाएको, मैले बनाएको भन्दा हाम्रो टिमले बनाएको गोलभेडाको जात पनि प्रशस्त मात्रामा प्लास्टिक घरमा तपाईँले जब असार साउन भदौमा त्यहाँ काठमाडौँतिर अथवा कुनै पनि ठाउँमा नेपालमा घुम्नु भने सेतो देखिन्छ त्यो प्लास्टिक घरमा त्यो हाम्रो सृजना सम्झना खेती गरिन्छ। अब सिजनदेखि बाहेक अनि अरू नयाँ नयाँ जात पनि मैले बनाउन थालेँ। इम्प्रुभ सिजना, त्यो सिजना अलिकति समस्या आयो, अनि त्यसपछि हामीले इम्प्रुभ सिजना बनायौँ, सम्झना बनायौँ, डक्टर 3 डक्टर सरिता है, आवश्यकता अनुसार अलि लेटेस्ट चाहिँ रुचि भन्ने बनायौँ, जुन होचो बोट छ कृषक, गरिब कृषकलाई प्लास्टिक घर नचाहिने बनाउन नसक्ने कृषकलाई प्रविधि धेरै चाहिँ तपाईँको चाहिँ जान्न नपर्ने जातहरू बनायौँ। त्यो रुचि हो, रुचि पनि त्यति गइसक्यो अहिले, निकै रुचि पनि प्रचलित छ। माघदेखि चाहिँ भदौदेखि माघसम्म रोप्न चाहिँ रुचि ओपन फिल्डमा प्लास्टिक घर नचाहिने। त्यस कारण अहिले हेर्दाखेरि गोलभेडामा चाहिँ हामी चाहिँ धेरै नै खुसी छौँ। गोलभेडामा खेती गर्ने कृषक धेरै नै खुसी छन्। उनीहरूले आफ्नो परिवारमा खर्च पनि राम्रोसँग गर्न भ्याएका छन्, बालबच्चा पढाउन सकेका छन्, पैसा जोगाएका पनि छन् है। आफ्नो चाहिँ अलिक बचेको पैसाले घर जमिन पनि किनकान नै गरेको पाएका छौँ हामीले।
जस्तो अहिले सिर्जना जातलाई पनि अलिकति इम्प्रुभ पनि गर्नुभएको छ है, इम्प्रुभ सिर्जनाको रूपमा।
हो, त्यसको नाम इम्प्रुभ सिर्जना हो।
ए
किन के नियममा के छ भने हाम्रो यो पढाइमा के छ भनेदेखि चाहिँ कुनै पनि जात चाहिँ एकचोटि नयाँ जात आएपछि 3 वर्ष त्यसको आयु राम्रो हुन्छ, त्यसपछि बिस्तारै डिटोरेसन हुन्छ, खिएर जान्छ भन्छौँ हामी क्या। त्यो खिएर जाने बेलासम्म त फेरि धेरै उत्पादन कम हुन्छ। अनि हामी चाहिँ त्यो जात लन्च हुने बित्तिकै अर्को जातको लागि हामी प्रयास गर्छौँ। त्यो प्रयासले चाहिँ हामीले 3-4 वर्षपछि इम्प्रुभ सिर्जना बनायौँ। अब इम्प्रुभ सिर्जना बनाएको 3-4 वर्षपछि हामीले चाहिँ नयाँ सम्झना बनायौँ। सम्झना बनाएको 4-5 वर्षपछि हामीले के हेऱ्यौँ, नयाँ सम्झना बनायौँ। त्यो हेर्दाखेरि के देख्यो भने यो चाहिँ अहिले साधारण खेती गर्ने कमर्सियल खेती गर्नलाई पुग्यो, तर गरिब कृषकलाई भएन। गरिब कृषकलाई प्लास्टिक घर छैन, एक रोपनी त 80-90 हजार प्लास्टिक घर र बाँस चाहिन्छ, नपाउने गरिब कृषकलाई के भने रुचि भन्ने जात आयो। त्यसो चाहिँ प्लास्टिक घर नभए नि हुने, अलिकति मल खाएर पानी दिन सकिने ठाउँमा मल हुने, काटछाँट गर्न पर्ने, त्यसमा चाहिँ धेरै चाहिँ प्रविधि लगाउन पर्ने है।
ए
अनि एक बोटमा 4 केजीसम्म फल्ने, 4 केजी फल्ने त्यो वैशाख जेठमा निस्किन्छ, मुक्सी कार्तिक मुक्सी र वैशाख जेठमा निस्किन्छ। त्यति बेला निस्केपछि 1 केजीको 40 रुपियाँ हुन्छ, एक रोपनीमा कृषकले लाख 1.5 लाख कमाउने भएको हुनाले त्यसमा रुचि चाहिँ कसो भने गरिब कृषकलाई भनेर बनाएको हो। यो जात धेरै राम्रो भएको छ।
ए ए यो जात पनि धेरै जिल्लामा पठाइसक्नु भएको छ है।
होइन, धेरै ठाउँ गइसक्यो। अहिले पनि लगभग 20 केजी बिउ जति गइसक्यो, तर निकालिसक्यो, बजारमा निकालिसक्यो, राम्रो पनि भइसक्यो।
ए ए अलिकति गोलभेडाको 2 दशक र आजको कम्पेयर गर्दा यहाँले भनी पनि राख्नु भएको छ, त्यो बेला र अहिले धेरै परिवर्तन भएको छ र अहिले भान्सामा अनिवार्य जस्तै धेरैको प्रयोग उपभोग बढेको अवस्था पनि छ र यो बजार अझै बृहत पनि बन्दैछ। यो सम्भावनाको हिसाबले नेपालमा एउटा प्रयोग उपभोग त बढेकै अवस्था पनि भयो, सम्भावनाको हिसाबले पनि धेरै सम्भावना छ है डाक्टर साहब।
होइन, हाम्रो त कस्तो भने बेमौसमी गोलभेडा खास गरेर चाहिँ जेठ असार साउन भदौ असोज कार्तिकसम्म मुखीसम्म कार्तिकसम्म है, यति बेला पहाडमा मात्रै गोलभेडा हुन्छ। यहाँको हावापानी राम्रो। अब तराईमा गर्नु पऱ्यो भने, भित्री मधेसमा गर्नु पऱ्यो भने, इन्डियाको चाहिँ बिहारतिर गर्नु पऱ्यो सकिन्न, हाई टेम्परेचर छ। क्या त उनीहरू एसी राख्नुपर्ने हुन्छ, एसी राख्ने धेरै महँगो पर्ने हुन्छ। त्यस कारण हाम्रो नेचरल हावापानीमा त हुने गोलभेडा चाहिँ तपाईँको पहाडमै हो। अब यो गोलभेडा खेती चाहिँ जब चाहिँ व्यावसायिक हुन थालेपछि, नयाँ नयाँ प्रविधिहरू आउन थालेपछि, नयाँ नयाँ प्रविधि कृषकले प्रयोग गर्न थालेपछि गोलभेडा खेतीले मैले मुख्य देखेको एउटा फाइदा के भने धेरै कृषकको जीवनस्तर माथि ल्यायो है। अब 5 रोपनी गर्ने कृषकको वर्षमा चाहिँ उसको चाहिँ तपाईँको चाहिँ केही नभए पनि 8-9 लाख 10 लाख रुपियाँ 11 लाख कमाउँछ है। एउटा कृषकको इन्कम जेनेरेसन बढ्यो, आम्दानी बढ्यो। 2 नम्बरमा के छ भने तपाईँको चाहिँ रोजगारी बढ्यो। गाउँमा चाहिँ तपाईँको चाहिँ गोलभेडा खेती कसरी गरेको छ व्यवसाय चाहिँ उसलाई ज्यामी चाहियो, काम गर्ने मान्छे चाहियो, स्किल चाहियो। त्यो अवस्थामा गाउँमा रोजगारी पनि बढ्यो। हामीले 1 रोपनी गोलभेडा खेती गर्ने कृषकको चाहिँ तपाईँको चाहिँ 3 जनासम्म उसले चाहिँ रोजगारी दिन थाल्यो है। यो फागुन चैतदेखि लिएर उसले चाहिँ मुक्सीसम्म रोजगारी दिनु पायो। अनि 3 नम्बरमा के छ भने उपभोक्ता चाहिँ के छ भने विदेशको टमाटर खानुपर्ने, महँगो टमाटर खानुपर्ने, भनेवाला नपाइने, आफ्नो देशमा उत्पादन नहुने भएको हुनाले जब आफ्नै देशमा उत्पादन हुन थालेपछि हाम्रा चाहिँ उपभोक्ताले, गरिब उपभोक्ताले पनि पैसा धेरै हाल्न नसक्ने उपभोक्ताले पनि किनेर खान पाउने अवस्था नेपालमा आयो। त्यस कारण यो गोलभेडाको चाहिँ सिर्जनाको टमाटर हामीले गरेपछि यसले यसका धेरै धेरै हामीले बेनिफिट फाइदा हामी पाएका छौँ।
जस्तो सम्भावनाको हिसाबले र अहिले प्रयोगको हिसाबले खपतको हिसाबले नेपालमा पनि नेपाली उपभोक्ताले पनि अनिवार्य जस्तै प्रयोग गरे पछाडि यसको खपत बढ्ने कुरा, बजार बढ्ने कुरा त रहन्छ नै। यद्यपि कतिपय अवस्थामा किसानहरू सफल बनेका छन्, धेरैतिर हामीले गोलभेडा फलाएको मजाले देख्न सक्छौँ, त्यहाँ पनि टनेल प्लास्टिक घरभित्र नै गोलभेडा फलेको धेरै ठाउँहरूमा दृश्य देखेका छौँ हामीले। सँगसँगै केही मात्रामा अलिकति गोलभेडा खेती गर्ने किसानहरू असफल पनि देखिन्छ, केही प्राविधिक समस्या होलान् अथवा अन्य अन्य कारण पनि होलान्।
देखिन्छ होइन।
असफल हुनुका कारण र सफल कसरी बन्ने यो कुरा बताइदिनुहोस् न, आम किसानलाई काम लाग्छ यो।
अब यसमा के देखाएको छ मैले भनेदेखि तपाईँको चाहिँ नि गोलभेडा खेतीमा खेती गर्दाखेरि धेरै कृषक चाहिँ तपाईँको राम्रो भएको छन्, केही कृषक फेल पनि भएको छन् है।
हो,
त्यो फेल हुन मुख्य कारण के भने उनीहरूले तालिम नलिकन उनीहरूले चाहिँ पैसा अलिकति ल्याए घरबाट है, अनि घर काठमाडौँमा जग्गा भाडाले खेती गर्न थाले र प्रविधि केही पनि थाहा नभएको हुनाले, प्रविधि राम्रोसँग प्रयोग नगरे हुनाले उनीहरू फेल हुन गएको हो, प्राविधिक ज्ञान कमी है।
प्राविधिक ज्ञानको कमी।
अब 2 नम्बरमा अब हामीले के देखाएको छ भनेदेखि यो गोलभेडा खेतीमा चाहिँ तपाईँको चाहिँ नि सरकारको कार्यक्रम चाहिँ अहिले भर्खर भर्खर आउन थाल्यो, पहिले पहिले थिएन होइन। त्यस कारण सरकारले पनि तपाईँको चाहिँ यो चाहिँ गोलभेडाको पकेट एरियामा चाहिँ अहिले चाहिँ विभिन्न एनजिओ आइएनजिओ सरकारले पनि तपाईँको चाहिँ गाउँपालिका नगरपालिकाले बिउ किन्ने, प्रविधि दिने, तालिम दिने भएको हुनाले अब अझ पनि त्यस्तो समस्या चाहिँ आउँदैन। अब चाहिँ राम्रो भइरहेछ, अब राम्रो भइरहेछ।
ए ए ए
अब हेर्नु अब कस्तो छ, कस्तो फरक देख्नुहुन्छ भने मेरो आफ्नै जीवनकालमै है, आजभन्दा तपाईँको चाहिँ अब चाहिँ 55देखि लिएर 60सम्मको बेलामा हामीले जात निकाल्यौँ होइन।
त्यो बेला चाहिँ जम्मा हाम्रो नेपालमा चाहिँ गोलभेडा खेती हुने क्षेत्र 8,000 हेक्टरमै थियो। अहिले आएर तपाईँको चाहिँ परारकै डाटामा हेर्ने हो भने तपाईँको चाहिँ अब तपाईँको लगभग 30,000 हेक्टर भइसकेको छ हेर्नुहोस् है। कति 4 गुणा 5 गुणा गोलभेडा खेती बढिसक्यो क्या। रिभोल्युसन गोलभेडा खेतीमा राम्रोसँग आइसक्यो होइन। त्यो भएको हुनाले चाहिँ हामीले गोलभेडा खेतीमा चाहिँ आत्मनिर्भर भइकन हामीले केही मात्रामा चाहिँ पडोसी चाहिँ हाम्रो देशमा हाम्रो एक्सपोर्टसम्म हुन्छ, त उनीहरूको देशबाट आउँछ अलिक तरकारी, नआउने होइन, तर उनीहरूको देशबाट नेपाल आउँछ, उनीहरूको देशमा सस्तो भइ आउँछ। हाम्रो देशमा चाहिँ गोलभेडा गएपछि महँगो बेला जान्छ। त्यस कारण हामीले यसमा चाहिँ अर्ग्यानिक टमाटर गति खेती गर्ने हो, अर्ग्यानिक खेती टमाटरको प्रचार प्रसार गर्ने हो। तपाईँहरूको मिडियाहरू जस्तो साथीहरू सहयोग गर्नु भने हामीले इन्डिया पठाउन हामीलाई गाह्रो पनि छैन। अहिले इन्फर्मल रूपमा इन्डिया गएको छ, नेपाल सरकारले त्यसमा रोकटोक गर्दै गर्दैन है। काहीँ काहीँ इन्डियाले रोक्छ, त्यो क्वारेन्टाइन भन्छ, यहाँ भन्छ, वहाँ भन्छ। त्यसमा चाहिँ माथिल्लो लेभलमा हामीले छलफल गर्न सक्यौँ भने हामीले हाम्रो छिमेकी मुलुकमा पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ र एक्सपोर्ट गर्ने बित्तिकै हाम्रो साना कृषकको, गरिब कृषकको चाहिँ आय बढ्छ भन्ने कुरा निश्चित छ।
भनेपछि डाक्टर साहब, जस्तो भारतको उत्पादन र नेपालको उत्पादनमा प्रतिस्पर्धा गर्न सक्ने खुबी त राख्छ यहाँ हाम्रो उत्पादनले लागतको हिसाबले चाहिँ।
होइन, हामीहरूको उत्पादन हुन्छ बर्खामा, जुन बेला इन्डियामा हुँदै हुँदैन, गर्नै सक्दैन है। र उनीहरूले गर्न सक्ने चाहिँ के छ भने एसी राखेर गर्छ। उनीहरूले एसी राखेर गर्ने कि हाम्रोभन्दा धेरै महँगो पर्छ। जस्तो दिल्लीमा एसी राखेर खेती गर्छ, साउथ इन्डियामा एसी राखेर चाहिँ गोलभेडा खेती गर्छ ग्लास हाउसमा, त्यो धेरै महँगो पर्छ। उनीहरूको गोलभेडा चाहिँ लगभग तपाईँको चाहिँ अब 100 रुपियाँ पर्ने, हाम्रो त 40-50 रुपियाँ पाइन्छ। त्यस कारण हाम्रो टमाटर नेचुरल कन्डिसनमा खेतमै बारीमा लो कस्ट प्लास्टिकहरूमा गर्दाखेरि हाम्रो चाहिँ गोलभेडा खर्च चाहिँ कम हुने, तापक्रम हाम्रो नर्मल हुने। उनीहरूको देशमा चाहिँ तापक्रम 45-50 हुने भएको हुनाले त्यो 45-50लाई डाउन गर्न 25-30 हुने भन्दा धेरै खर्च हुने। एसी राखेका छन्, एसीमा उनीहरूले खेती गर्छन्, हामी ओपन फिल्डमा गर्छौँ। र जुन बेला उनीहरूको देशमा सस्तो टमाटर हुन्छ त्यो बेला चाहिँ त मङ्सिर पुस माघ फागुन चैत हो, त्यति बेला हाम्रो चाहिँ नेपालमा हाम्रो तराईमा नै हुन्छ अनि हामीसँग हुन्छ। हाम्रो चाहिँ धेरै पैसा तिर्नुपर्ने अवस्था छैन, आउँछ आउँछ।
अलिकति डाक्टर साहब, हामीले अब अरू बालीहरूको कुरा अलिक पछाडि पनि गरौँला। जस्तो गोलभेडा खेती प्रविधिलाई नजिकबाट हेर्दै गर्दा आम किसानहरूले प्रष्टसँग बुझ्ने गरेर यहाँले बताउनु पनि हुन्छ र अहिले पनि बताउनुहुन्छ, मैले यो पनि आशा गरेको छु। गोलभेडा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू सटिकमा सँगसँगै पहिला त बिउको छनौट अथवा जात छनौट नै होला है डाक्टर साहब?
तपाईँ राम्रो बेलामा कुरा गर्नुभयो। अहिले चाहिँ के छ, हरेक दिन मलाई 8-10वटा फोन आउँछ है। अब हाम्रा कृषकले कस्तो छ भने रोग लागेपछि ठ्याक्क विषादी ल्याउने किन जाने, किरा लागेपछि चाहिँ नि विषादी छर्ने, अनि बिरुवामा चाहिँ कि अलिकति त्यो माल न्युट्रिसन भयो भने अनि भिटामिन हाल्ने हो, कम फलेपछि चाहिँ नि मल हाल्ने भन्ने जुन चलन छ नि त्यो चलन उहाँले चाहिँ भुलिदिनुपर्छ है। मैले बिहान पनि कृषकहरूलाई के भनेको थिएँ भनेदेखि यहाँ 10-8 कृषक आउनुभएको थियो, मैले के भने तपाईँ चाहिँ बिरुवा सार्नुभन्दा अगाडि बिहारमै 3 पटक चाहिँ दुःख गर्नुहोस्, एउटा चाहिँ तपाईँको किरा मार्ने विषादी हाल्नुहोस्, त्यसको 3 दिनपछि रोग मार्ने विषादी हाल्नुहोस्, त्यसको 4 दिनपछि भिटामिन हाल्नुहोस्, अनि मात्रै खेतमा ल्याएर रोप्नुहोस्। तपाईँ ब्याडैबाट रोग नल्याउनुहोस्, ब्याडैबाट किरा नल्याउनुहोस्, ब्याडैबाट चाहिँ रोगी बोट नल्याउनुहोस् भन्छ। अनि ब्याड खेतमा ल्याएर रोपिसकेपछि फेरि 3-4वटा कुरा तपाईँले गर्न नभुल्नुहोस्। आज गोलभेडा रोप्नु हो भने भोलि नै तपाईँले किरा मार्ने विषादी हाल्नुहोस्, चाहे अर्ग्यानिक हाल्नुहोस् चाहे केमिकल हाल्नुहोस् है। तपाईँ अर्ग्यानिक खेती गर्नुहुन्छ भने अर्ग्यानिक विषादी हाल्नुहोस्। अर्ग्यानिक विषादी भनेको निमको तेल हो, त्यसपछि गाई भैँसीको दुध हो, अथवा चाहिँ तपाईँको मोही हो है, अथवा बिटी हो है, के के हुन्छ नि तपाईँ मलाई पछि क्वेसन सोध्नुहोस् है, यो टिभी मार्फत सोध्न सक्नुहुन्छ है, हामी पछि बताउँला। त्यस कारण पहिले के खेतमा गोलभेडा रोप्ने बित्तिकै तपाईँ सफल कृषक बन्न चाहनुहुन्छ भनेदेखि खेतमा गोलभेडा रोप्ने बित्तिकै पहिलो काम तपाईँको ड्युटी के छ भनेदेखि किरा मार्ने, न त भरे बेलुका नै किराले खाइदिइहाल्छ, टोकिदिइहाल्छ। त्यसको 4 दिनपछि तपाईँको रोग मार्ने हाल्नुहोस्, रोग मार्नेको हालिसकेपछि 4 दिनमा भिटामिन हाल्नुहोस्, भिटामिन हालेको 4 दिनमा झन् तपाईँको चाहिँ क्याल्सियम बोरोन हाल्नुहोस्, तपाईँको गोलभेडा तपाईँ सफलसँग गर्नुहुन्छ। अनि त्यसपछि जुन किरा लाग्छ आफूले चिनिदेखि त्यो किरा चाहिँ तपाईँको चाहिँ टिपेर औषधि किराहरू औषधि विषादी हाल्नुहोस्। किरा चिन्नु हो भने हामीलाई फोन गर्नुहोस्, हामीलाई बोलाउँछौँ, हामीलाई बोलाउनुहोस्, हामी चाहिँ काठमाडौँ भ्यालीभित्र हामी गएर हेरिदिन्छौँ तपाईँको कुन किरा छ, कुन विषादी, कुन अर्ग्यानिक, कुन केमिकल छर्नुपर्छ हामी भनिदिइहाल्छौँ। तर यो दुईवटा कुरा
डाक्टर साहब, जस्तो यहाँले भनिराख्नुहुन्छ सुरुवातमा बिउ छनौट जात छनौट भन्नुभएको छ, यो बिउको उपचार गरेर मात्रै खेती गर्नु होला भनेर यहाँले बेला बेला सजेसन पनि दिने गर्नुहुन्छ।
हो हो हो।
यो बिउ उपचार कसरी गर्ने, कस्तो खालको प्रक्रिया हुन्छ बिउ उपचारको चाहिँ?
अब हेर्नुहोस्, कुनै पनि अब गोलभेडा मात्रै भन्दैन कि हामी कृषक भएपछि के हुन्छ भने कुनै पनि बिउ तपाईँले चाहिँ एक खेतमा रोप्नुभन्दा अगाडि एकचोटि के भने घाममा सुकाउनुहोस्। आफूले झिक्या बिउ होस्, बजारमा किनेको बिउ होस्, जापानबाट आएको बिउ होस्, अमेरिकाबाट आएको बिउ होस्, त्यो बिउ चाहिँ नि तपाईँको रोप्नुभन्दा अगाडि ब्याडमा बिउ छर्नुभन्दा अगाडि घाममा सुकाउनुहोस्। 1 घन्टा घाममा सुकाएपछि तपाईँको बिउ चाहिँ 6 महिना 8 महिना अगाडि प्याक गरेर हुन्छ, त्यो ढुसी आएको हुन्छ, त्यो ढुसी घामले मर्छ। एक नम्बरमा त्यो। दुई नम्बरमा त्यो बिउलाई चाहिँ तपाईँको रोप्नुभन्दा अगाडि तपाईँको एकदम सस्तो, एकदम एक चिम्टी यति एक प्याकेट बिउमा चाहिँ 2 ग्राम यति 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 मात्र तपाईँको चाहिँ सेटोमोनास, ट्राइकोडर्मा अथवा बेबिस्टिन तपाईँले हालेर मोल्नुहोस्। मोलेपछि अनि त्यही बिउ तपाईँले रोप्ने हो। रोप्दाखेरि पनि तपाईँ के छ भने ब्याडमा रोप्नुहुन्छ भनेदेखि त्यही किसिमबाट लाइन कोरेर रोप्नुहोस्। अब ट्रेमा, यस्तो ट्रेमा रोप्नुहुन्छ भने ट्रेमा प्वाल प्वाल हुन्छ, त्यो प्वाल प्वालमा चाहिँ तपाईँको चाहिँ ठ्याक्क रोप्ने चाहिँ खाल्टो बनाउनुहोस्, ठ्याक्क बिउ रोप्नुहोस्। बिउ रोपिसकेपछि तपाईँको चाहिँ ट्रेमा रोप्नुहुन्छ नि खात खात गरेर राख्नुहोस्। हाम्रो खात खात गरेर राखेका छौँ हामीले, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ है, ऊ त्यहाँ खात छ।
हो।
अब खात ब्याडमा रोप्नुहुन्छ भने तपाईँको बिउ छरिसकेपछि मजासँग चाहिँ मसिनो मोल र पानीले चाहिँ छोपिदिनुहोस्। त्यसपछि पानी मजासँग दिनुहोस् अनि परालले छोप्नुहोस्। अनि त्यसमाथि चाहिँ हिउँदको बेला छ भनेदेखि गुमोज बगाउनुहोस्, बर्खाको बेला छ भने गुमोज बगाउनुहोस्। अनि 6-7 दिनमा 5-6 दिनमा यसो हेर्दै गर्नुहोस्, 2 दिनमा पानी दिनुहोस्। टुसा अलिअलि आउनु थालेपछि अनि ट्याक्क झिक्नुहोस् अनि फ्याँकिदिनुहोस्। अनि त्यसै आएपछि अनि त्यो बिरुवा दुईवटा पात आएपछि है, मान्छेले के सानै पातमा यस्तो यस्तो दुईवटा पात आएपछि, यो दुईवटा पातमा होइन, यस्तो पात आएपछि अनि यसमा चाहिँ नि विषय छ नि, किरा मार्ने ट्याक्कैसँग छ नि, रोग मार्ने छ नि, अनि चाहिँ भिटामिन छ नि, अनि क्याल्सियम बोरोन छ नि। अनि अहिले समस्या के आइरहेको छ भने कृषकले ठ्याक्कै ल गोल्डन रोप्छ, यो 7-8 दिनमा चाहिँ सर्छ, ठुल्ठुलो बोट हुन्छ अनि पात बटारिन्छ। अहिलेको समस्या भने पात बटारिन्छ। पात बटार्यो भने कृषकले भाइरस हुन लाग्छ। कतिपय कारणमा किराले टोक्यो भने भाइरस पात बटारिन्छ, कतिपय ठाउँमा भाइरस पनि हुनसक्छ, कतिपय ठाउँमा पानी नपरेर सुकाउने हुन्छ। त्यस कारण तपाईँले कुन ठाउँमा हुनुहुन्छ त्यस कारण चाहिँ तपाईँको चाहिँ त्यही अनुसार आफ्नो भूगोल अनुसार मलाई खबर गर्नुहोस्। तपाईँले चाहिँ नत्र भने पानी छ भने पानी नरोप्नुहोस्, पानी सुक्खा भयो भने गोलभेडामा पात बटारिन्छ। यो पात बटार्यो भने तपाईँको बोटले राम्रोसँग काम गर्नु पाउँदैन, खाना बनाउन सक्दैन। त्यस कारण तपाईँले चाहिँ बिरुवा खेतमा सार्ने बित्तिकै यसलाई चाहिँ किरा मार्ने, रोग मार्ने, भिटामिन, क्याल्सियम बोरोन, अझ सक्नुहुन्छ भने एन्टिभाइरस है, त्यो अर्ग्यानिक एन्टिभाइरस हाल्नुहोस्, तपाईँको चाहिँ मजा सफल हुन्छ। अर्को कुरा टिप्समा तपाईँलाई म के दिन्छु भने यो रोप्नुभन्दा अगाडि तपाईँले गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास जे जे हाल्नु हाल्नुहोस्। त्यो हालिसकेपछि त्यसलाई ब्याङ्क मान्नुहोस्। तुरुन्तै बिरुवाले खान सक्दैन त्यो। त्यो माटामा गएपछि बिरुवाले चाहिँ के गर्नु सक्छ भनेदेखि तपाईँको पकाउनु पर्ने हुन्छ। त्यस कारण बिरुवा सार्ने बित्तिकै तपाईँको के छ भने बुस्टर डोज हुन्छ। हामी चाहिँ तपाईँको चाहिँ 6-7 दिनमा चाहिँ तपाईँको चाहिँ एनपिके भन्ने बजारमा पाउँछ। एनपिके 3 ml 1 litre पानीलाई छरिदिनुहोस्, बिरुवाले जराबाट खान नपाएसम्म पनि त्यहाँबाट खान पाउँछ, पातबाट खान पाउँछ, राम्रो हुन्छ। अब अर्को कुरा तपाईँ सफल कृषक बन्न चाहनुहुन्छ, व्यवसायिक कृषक बन्न चाहनुहुन्छ, पैसा प्रशस्त कमाउन चाहनुहुन्छ, गोलभेडा खेती गरेर चाहिँ धन कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँले एकचोटि मल हाले भरमा खेती नगर्नुहोस्। धान गहुँ मकैमा जस्तै, काउली बन्दामा जस्तै एक दुईचोटि मल हाल्नु पुग्दैन। गोलभेडामा के भन्छ, हरेक दिन फुल फुल्या हुन्छ। 25 दिनदेखि गोलभेडा सारेको 20-22 दिनदेखि फुल्न थाल्छ, 25-20 देखि फुल्न थालेपछि त्यो अन्तिमसम्म त्यो 8, 9, 10, 11, 12 महिनासम्म चाहिँ तपाईँको चाहिँ फुल फुलिरहेछ, आज फुलिरहेछ, भरे फलिरहेछ, पर्सि टिपिरहेछ, निपर्सि पाकिरहेछ, फेरि फुलिरहेछ, फलिरहेछ। उसको हामीले गोलभेडाको फल टिप्ने भनेको नै हामीले उसलाई दिएको मोल हो, त्यो हामीले मोल टिपिरहेका छौँ। त्यस कारण मोल हाल्न चाहिँ कन्जुसाइ बन्न भएन। तपाईँले राम्रोसँग मोल 20 दिनमा, बिरुवा सारेको 20 दिनमा, 40 दिनमा, 60 दिनमा अलिकति युरिया, अलिकति डिएपी, अलिकति पोटास, त्यो पनि छैन भने कि गाई भैँसी घरको छ भने गाई भैँसी पिसाब जोगाउनुहोस्, गाई भैँसी पिसाबमा इएम हाल्नुहोस्, सखर हाल्नुहोस्, एक एक बोटमा हरेक दिन एक एक ग्लास हालिदिनुहोस्। अन्त गोलभेडा त कस्तो हुन्छ हेर्नुहोस् न है। र गोलभेडा टिप्न थालेपछि अनि त्यही घरमा बनाएको इएम पानी, गाई भैँसीको पिसाब है मसा हाल्नुहोस्। तपाईँको डेली हाल्नुहुन्छ भने तपाईँको गोलभेडामा तपाईँको नोक्सान पर्दैन। अब गाई भैँसी पिसाब छैन, इएम पनि हाल्नुहुन्न भनेदेखि तपाईँले गोलभेडा टिपेपछि आज टिपेपछि भोलि हप्तामा दुईचोटि मल हाल्नै पर्छ। टिप्नुभन्दा अगाडि चाहिँ नि 20 दिन, 60, 40 दिन, 60 दिनमा मल दिने र टिप्न थालेपछि आज टिप्यो भने भोलि नै तपाईँले मल हाल्नुहोस्, निपर्सि टिप्यो भने निपर्सि मल हालिहाल्नुहोस्। मल हाल्दाखेरि तपाईँको चाहिँ नि झोलबाट दिनुहुन्छ कि ड्रिपबाट दिनुहोस्, नभए चाहिँ तपाईँको पातबाट स्प्रे गर्नुहोस्, नभए चाहिँ दुई बोटको बिचमा पानी घोरेर दिएर पानीमाथि युरिया डिएपी पोटास दिएर असै मसिनो माटोले पुर्नुहोस्। तपाईँ मल खादमा र भिटामिनमा तपाईँ सिरियस हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि तपाईँले पैसा कमाउनु चाहिँ तपाईँको चाहिँ नि कसैले धन्य मान्नु पर्दैन।
जस्तो डाक्टर साहब अगाडि यहाँले भनिराख्नु भएको छ, टनेलमा खेती गर्दा चाहिँ एक रोपनीमा करिब करिब राम्रै फाइदा लिन सकिन्छ, यो प्रविधि प्रयोग गर्यो भने भन्नुभएको छ।
मजासँग
जस्तो प्लास्टिक टनेलभन्दा बाहिर गर्दा चाहिँ कति उत्पादन हुन्छ?
हो, हामीले त्यो अत्यन्त राम्रोसँग गरेका थियौँ। के छ भने हामीले तपाईँको त्यो प्लास्टिक घरभित्र एउटा, प्लास्टिक बाहिर एउटै, त्यही जात त्यही मलखाद त्यही बेला रोप्दाखेरि हामीले के पायौँ भने तपाईँको चाहिँ प्लास्टिक बाहिर गर्दाखेरि राम्रो ध्यान दिएर गर्दाखेरि पनि हामीले चाहिँ एक बोटमा हामीले चाहिँ तपाईँको चाहिँ 3 केजीभन्दा बढी निकाल्न सकेनौँ हाइब्रिड है। अनि चाहिँ बाहिर भित्र चाहिँ त्यही चाहिँ 13 केजीसम्म फलाएको छ हामीले खुमलटारमा गरेको सरकारी फार्ममा। त्यही गोलभेडा जात प्लास्टिक बाहिर गर्दाखेरि चाहिँ नि बर्खा बेला पऱ्यो है 3 केजी फल्यो। त्यसमा सबै कुरा त्यही हो त, प्लास्टिक घर मात्रै चेन्ज गर्दाखेरि तपाईँको चाहिँ 13 केजी फल्यो।
यतापट्टि आएर यो भयो। अर्को पटक के आयो भनेको चाहिँ त्यही हाइब्रिड टमाटर चाहिँ तपाईँको त्यो प्लास्टिक घरमा र चाहिँ हाइब्रिड टमाटर र ओपी टमाटर, एउटा लोकल टमाटर एउटा चाहिँ हाइब्रिड टमाटर सिर्जना है, सिर्जना र चाहिँ लोकल टमाटर गर्दाखेरि हाइब्रिड टमाटर हाम्रो त्यही प्लास्टिक घरमा सबै मल खाद पनि दिँदाखेरि चाहिँ हाम्रो चाहिँ 14-15 केजी 15 केजीसम्म फल्यो। त ओपी भने 4 केजी पनि फलेन। त्यस कारण 4 केजी कता त्यही मेहनत त्यही दुःख त्यही गर्छ भने 4 केजी कता फल्नु कता 16 केजी फल्नु है, 4 गुणा फरक भएको हुनाले त्यस कारण प्लास्टिक घरमा चाहिँ कृषकलाई हामीले सिफारिस गरेको र भाग्यवश चाहिँ कृषकको माग अनुसारको यो राम्रो गऱ्यो भने यो इलामदेखि लिएर चाहिँ दार्चुलासम्म चाहिँ प्लास्टिक घरमा चाहिँ खेती गर्नुहुन्छ।
प्लास्टिक घरमै खेती देख्न पाइन्छ। प्लास्टिक घरमा गरिने खेतीको फाइदा यहाँले भनिराख्नु भएको छ। सँगसँगै अहिले चाहिँ यो मल्चिङ प्लास्टिक पनि प्रयोग भइरहेको छ धेरै फार्महरूमा चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यसका फाइदाहरू नै धेरै छन्, केही बेफाइदा पनि छन् भन्ने सुनिन्छ।
होइन हो होइन, फाइदाको यसको सबभन्दा कुरो चाहिँ मल्चिङमा 13वटा फाइदा छन्।
यसमा चाहिँ अलिकति प्रश्न दिनुहोस् न यो विषयलाई चाहिँ।
हेर्नुहोस्, सबभन्दा कुरो चाहिँ के छ भने एकचोटि चिसो भइसकेको जग्गामा मल्चिङ गरिदियो भने त्यो चिसो चाँडै सुक्नु पाउँदैन, एउटा फाइदा त्यो मल्चिङ कायम भएर परिन्छ।
चिसन कायम भइरहिराख्ने भयो,
दोस्रो कुरा जाडा बेलामा चाहिँ त्यो कालो प्लास्टिक हाल्यो भने तातो चाहिँ एकचोटि दिनभरि तातो, राति फेरि तातो चाहिँ तपाईँको बिरुवालाई दिन्छ होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ जीवाणुहरू चाहिँ रोगको जीवाणु छ भने त्यो तातो प्लास्टिक त्यो जीवाणु पनि मार्न सक्छ, बाली राम्रो हुन्छ होइन। अब यसको बेफाइदा चाहिँ कस्तो भने एक नम्बरमा हामी चाहिँ गोलभेडा खेती गरेपछि अब तपाईँले चाहिँ यो जेठ असारमा तपाईँ आउनुहुन्छ अब होइन, असारमा भने हामी त्यो भित्र सिमी पनि सानो सानो होचो बोट सिमी लगाउँछौँ, बोडी पनि लगाउँछौँ, धनियाँ पनि लगाउँछौँ, साग पनि लगाउँछौँ, रायोको साग लगाउँछौँ है। अनि बजारमा गइरहेको हुन्छ, पैसा फाइदा छ, इन्टरक्रपिङ गर्नु पाइन्छ होइन। गोलभेडा त हामी 60 60 50 सेन्टिमिटर रोप्छौँ, त्यो बिचमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अरू बाली पनि लिन सक्छौँ, अन्तर बाली लिएर दुई चार पैसा कृषकले चाहिँ तपाईँको चाहिँ उठाउन सक्छ है। दुई नम्बरमा चाहिँ त्यसमा चाहिँ के छ भनेदेखि मल हाल्न सजिलो हुन्छ, किन प्लास्टिक मल्चिङ गरेपछि हामीले मल हाल्न सक्दैनौँ, जति हाल्यो पहिले हाल्ने हो, अनि पछि टप ड्रेसिङ गर्न गाह्रो हुन्छ। अब प्लास्टिक अलिक पन्साउनु पऱ्यो है, मल हाल्न गाह्रो हुन्छ। अब महँगो र सस्तो भनेको त प्लास्टिक मल्चिङ गर्दाखेरि अलिक महँगो पर्छ भन्ने मात्रै, महँगो भने महँगो उठाउँछ, पैसा उठाउँछ, प्लास्टिक मल्चिङ उठाउँछ नउठाउने होइन। अनि अर्को सबभन्दा फाइदा के छ भने मल्चिङ गर्यो भने तपाईँको अब ज्यामीको कम छ, काम गर्ने मान्छे कम छ है, गोड्न मेल्न घाँस झिक्न चाहिँ परेन, पानी दिने पनि एकचोटि दिएपछि 2-4 दिन 5-7 दिन परेन।
गोडमेल गर्नै परेन।
त्यसको सबभन्दा फाइदा के छ भने गोड्न मेल्न परेन र चाहिँ प्लास्टिकले गर्दाखेरि पानी पनि जोगाउन पाइयो। सबभन्दा ठुलो फाइदा त्यो हो।
डाक्टर साहब, जस्तो गोलभेडाकै उत्पादन गर्दा अब कसरी चाहिँ बढी उत्पादन लिन सकिन्छ, कसरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ यहाँले भनिराख्नु भएको छ। अब थोपा सिँचाइ प्रविधि प्रयोग गर्दा र नगर्दाको फरक कति फरक हुन्छ?
ए धेरै फरक छ, हामी 39% पाएको छ हामीले गर्दाखेरि
प्रतिशतको हिसाबले 39%।
अनि टोटल एभरेजमा चाहिँ एक क्रपको हेर्दाखेरि हामीले चाहिँ 39% चाहिँ फाइदा भएको, नेट फाइदा 39% चाहिँ 100 रुपियाँमा यदि 39 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ड्रिप नालीको पाइपबाट पाएको छ भने त्यसमा 139% पाएको।
ए उत्पादन उत्पादकत्व पनि वृद्धि भयो।
एकदम वृद्धि, एकदम भयङ्कर ठुलो वृद्धि भएको थियो। तर कुनै कुनै त हामीले 100%सम्म पाएको थियौँ, तर हामीले एभरेजमा हेर्दाखेरि चाहिँ 39% हामीले पाएको, 39% त्यो पाएको थियो। अनि तपाईँको चाहिँ पानी चाहिँ तपाईँको चाहिँ 30% मात्रै प्रयोग गर्ने, पाइपबाट दिँदाखेरि चाहिँ तपाईँको जति पानी जान्छ त्यसको 30% मात्रै ड्रिपमा युज हुन्छ,
जस्तो अहिले हामीले प्रविधि कुराकानी गर्दै गर्दा एउटा प्लास्टिक घर यहाँले भनिराख्नु भएको छ, सँगसँगै मल्चिङका कुरा हामीले गऱ्यौँ र यो थोपा सिँचाइ प्रविधि ड्रिप इरिगेसनको कुरा यहाँले भनिराख्नु भएको छ।
ड्रिप।
अरू प्रविधिहरू के के हुन सक्छन् गोलभेडाको लागि?
अरू नेट छ, यो
नेट जाली
काठमाडौँभन्दा माथिल्लो उचाइमा कृषकले चाहिँ अब चाहिँ भनौँ चाहिँ यदि चाहिँ उसले चाहिँ विषादी छर्नु छैन, यदि उसले चाहिँ तपाईँको चाहिँ अब विषादी छर्न गाह्रो भएको छ, अर्ग्यानिक गर्नु छ भने उसले नेट है, तर सेतो नेट, हरियो नेट, इन्सेक्ट नेट पनि पर्छ। नेट हाल्यो भने तपाईँको किरा बस्न पाउँदैन र उसले विषादी छर्ने काम चाहिँ कम हुन्छ।
बाहिर साइडबाट राख्ने, ए यो पनि धेरै ठाउँमा प्रयोग भएको छ अहिले है।
बाहिरबाट धेरै ठाउँ पर्छ। तर के गल्तीले के भन्छ, सेतो हाल्छ, सेतो हाल्यो भने गरममा तातो हुन्छ र बिरुवा चाहिँ फुल फुल झर्छ। तर सेतो हाल्नुभन्दा निलो तर सानो पल भएको, सानो पल भएको हरियो, निलो हरियो त्यही हो।
ए निलो अथवा हरियो। जस्तो डाक्टर साहब यहाँले अहिले भन्दै गर्दा गोलभेडामा प्राविधिक कुराहरू जस्तो बिउदेखि लिएर रोप्ने कुराहरू, यो जमिनको तयारीदेखि लिएर प्रविधिका कुराहरू, प्रविधि प्रयोग गर्दा र नगर्दा फरक यहाँले भनिसक्नु भएको छ। अन्य कुराहरू केही छन् किसानले ठ्याक्कै बुझ्नै पर्ने गोलभेडा खेती गर्दै गर्दा चाहिँ?
होइन, कृषकले एकदम थाहा पाउनुपर्ने कुरा के छ भने, एउटा कुरा के छ भनेदेखि कृषकले चाहिँ नि मजासँग चाहिँ गोलभेडा चाहिँ 80-90 दिनपछि उखेर दिने। गोलभेडा आलुलाई उखेर दिए जस्तो गोलभेडालाई पनि उखेर दिनु पऱ्यो उहाँले। उखेर दियो भने नयाँ जरा आउँछ र गोलभेडा राम्रोसँग चाहिँ जवान भएर आउँछ। उखेर दिने काम 60 दिनदेखि 90 दिनसम्म तपाईँले गर्नैपर्छ। वरिपरि मल हाल्ने, नखन्ने अनि खोल्चा माटो दिएर उखेर दिने। एक नम्बरमा चाहिँ गर्नुहुन्छ। अनि दुई नम्बरमा चाहिँ गोलभेडा के छ भने एकै ठाउँमा त्यो गोलभेडा छ भने यस्तो दुईवटा बोट गोलभेडा, दुईवटा गोल यहाँ एउटा रोपिदिने है, यहाँ एउटा रोपिदिने है, अनि यहाँबाट 50 फेरि यहाँ दुईवटा रोप्ने।
यो दुईवटा गोलभेडा चाहिँ एकै बिताएर हुने फरक हुने यसरी। अब यो गोलभेडा चाहिँ एउटा मात्रै हालेर रोप्नेखेरि एक ठाउँमा हामीले सिफारिस गर्छौँ, एउटा गर्छौँ, पहिलो फल्दाखेरि एउटा मात्रै फल्यो एउटा बोटमा, अब दुईवटा बोट एक ठाउँमा दुईवटा फल्यो।
ए
जब एउटा बोटमा चाहिँ मध्ये भाउ भएको बेला चाहिँ तपाईँ असार साउन भएको बेला चाहिँ दुईवटा बोटमा चाहिँ आधा केजी एक केजी टिप्नु एक केजी टिप्नु भयो। जब यो दुईवटा बोटमा कम्पिटिसन पर्न थाल्छ, माथि पुग्छ अनि छटा काट्यो एउटामा राख्यो, अनि तपाईँको 1.5 केजी 1.5 गुणा 10 केजी आउँछ भने 5 केजी बढी आयो, 15 केजी फाइदा, 15 केजी हुनुभयो।
एउटालाई काटिदिने।
त्यस कारण कृषकले फाइदा लिने तरिका त्यो पनि एउटा हो। अनि हाँगा चाहिँ कृषकले के भने दुईवटा है, दुईवटा दुईवटा हाँगा राख्नुभयो भने तपाईँको चाहिँ एउटा हाँगामा चाहिँ तपाईँको 5-6 केजी, 4 देखि 7 केजीसम्म फलाएको रेकर्ड छ। दुईवटा हाँगामा 8देखि तपाईँ 10 केजी 12 केजीसम्म फलाउँछ। त्यस कारण दुईवटा मात्रै हाँगा राख्नु। तर कृषकले धेरै हाँगा राख्नुहुन्छ। धेरै हाँगा राख्यो भने के हुन्छ भने तपाईँको चाहिँ रोग लाग्छ, किरा लाग्छ। प्रत्येक बोटले, प्रत्येक पातले, प्रत्येक डाँठले, प्रत्येक फलले फुलले चाहिँ सूर्य घाम चाहिन्छ। त्यो सूर्य घाम चाहिन्छ प्रुनिङ तपाईँ राम्रोसँग गर्नुपर्ने हुन्छ है।
ए
अनि मल चाहिँ तपाईँको चाहिँ हरेक महिना भने टिप्न थालेपछि हरेक दिन टिप्या भोलिपल्ट मल चाहिँ हाल्ने बानी गर्नुहोस्। गोलभेडामा तपाईँले राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। अब जहाँसम्म चाहिँ अब किरा रोगको बारेमा छ, नेपालमा हाम्रो पहाडमा देखेको रोग किरा बारेमा हामी चिनिसकेका छौँ, पहिचान भइसकेको छ, कुन बेला आउँछ भने थाहा भइसकेको छ है। अब टुटा भन्ने एउटा किरा छ, त्यो टुटा भन्ने किरा चाहिँ तपाईँको चाहिँ विषादी टाइममा छर्नु सक्नु भने त्यसले केही नोक्सान पुऱ्याउँदैन है। त्यसपछि टुटादेखि बाहेक चाहिँ तपाईँको चाहिँ डढो आउँछ, डढो अर्को ठुलो रोग हो। डढोबाट जोगाउन तपाईँको चाहिँ बजारमा विषादीहरू जति पाउँछ, त्यसदेखि तपाईँले डराउनु पर्दैन। अनि तपाईँको चाहिँ अर्को एउटा चाहिँ रोग के आउँछ भने ओइलन रोग आउँछ। ओइलन रोग पनि हामीले चाहिँ अर्ग्यानिक विषादीहरू सिफारिस गरिरहेका छौँ, सेरोमोनाज भन्छौँ, ट्राइकोडर्मा भन्छौँ, त्यो पनि हाल्यो भने तपाईँको चाहिँ ओइलन सर्दैन है। अनि तपाईँ हाइजेनिक खेती गर्नुपर्छ, भित्र कुनै किसिमको रोग सफा सुग्घर गर्नुपर्छ, फोहोर राख्नुहुन्न है। र धेरै चाहिँ तपाईँको चाहिँ विषादी धेरै हाल्नुहुन्न, केमिकल मल धेरै नहाल्नुहोस्, धेरै चाहिँ अर्ग्यानिक गाई भैँसी पिसाब इएमहरू हाल्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। फल टिपाई, ग्रेडिङ, प्याकेजिङ र बजार लाँदा धेरै कुराहरूमा गोलभेडामा चाहिँ 25 देखि 40% नोक्सान पनि हुन्छ, नोक्सान हुने गरेको छ भनेर पनि विज्ञहरूले भनिराख्नुहुन्छ। अलिकति यो ग्रेडिङ प्याकेजिङसँग फल टिपाईसँग सम्बन्धित कुरालाई पनि किसानले बुझ्ने गरेर प्रश्न दिनुहोस् न।
अनि त्यही त अब मैले कृषकलाई बारम्बार भन्छु कि हाम्रो के भइरहेछ कृषकले भनेदेखि नि, गोलभेडे खेती गर्न चाहिँ चैतदेखि चाहिँ असार साउनसम्म गर्नुहुन्छ, 5-6 महिना खेती गर्नुहुन्छ, आफ्नो चाहिँ परिवारले दुःख गरेका हुन्छन्, बालबच्चाले दुःख गरेका हुन्छन्। तर टिप्न थालेपछि तपाईँको 6 महिना खेती गरेको ठाउँमा टिप्न थालेपछि 1 घन्टा टिपिदिने। टिप्दाखेरि चाहिँ कुन चाहिँ पाक्यो, पाक्या टिप्ने कि पहेँलो भएको टिप्ने कि अलिक टर्निङ कलर टिप्ने कि सानो टिप्ने कि ठुलो टिप्ने कि होइन। टिप्दाखेरि हतार नगर्ने। टिपिसकेपछि त्यसलाई चाहिँ के छ भने बजारमा लानलाई ग्रेडिङ गर्ने, ठुल्ठुलो टमाटर पाकेको छ भने भिन्नै गर्ने, सानो टमाटर छ भने भिन्नै गर्ने, लाम्चो गोलो देख्यो भने एक दुईवटा त्यो भिन्नै गर्ने, गोलो टमाटर भिन्नै गर्ने, रातो भएको टमाटर भिन्नै गर्ने, पहेँलो भएको टमाटर भिन्नै, त्यसरी ग्रेडिङ गरेर दुई चारवटा ग्रेडिङ गरेर उहाँले बजार लानुभयो भने उहाँले भने भाउ पाउनुहुन्छ। अब उहाँले जसरी टिप्नुहुन्छ, डोकोमा जसरी टिप्नुहुन्छ त्यत्तिकै ट्रेमा क्रेटमा खनाउनुहुन्छ, त्यत्तिकै बजार पुग्छ। अनि बजार पुगेपछि व्यापारीले चाहिँ दुईवटा कुइया देख्यो भने चाहिँ भाउ घटाइन्छ। मिसिएको त्यो कोही ठुलो कोही सानो देख्यो भने मिसिएको भन्छ, उसले चाहिँ भाउ घटाउँछ। त्यस कारण हामी चाहिँ आफूले ग्रेडिङ गर्ने, प्याकिङ गर्ने गऱ्यो भने तपाईँलाई खेती गर्दा दुःख जुन छ त्यो पैसाले गर्नुपर्छ जुन छ, तपाईँ राम्रोसँग पैसा लिन सक्नुहुन्छ, आफूले बार्गेनिङ गर्न सक्नुहुन्छ, आफूले भाउ आफ्नो भाउ सामानको भाउ आफूले राख्न सक्नुहुन्छ। नत्र भने तपाईँ चाहिँ कृषक यो व्यापारी तपाईँ चाहिँ सस्तो मोल दिइहाल्छ। त्यस कारण आफ्नो माल राम्रो हो भने पुछपाछ सफा सुग्घर ग्रेडिङ गरेर प्याकिङ गरेर भने तपाईँले भनेको भाउ स्वाट्ट रुमाल बिछाएर जान्छ। त्यो स्वार झिक्ने बित्तिकै टल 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 गर्ने तपाईँलाई कोही ठुलो टमाटर कोही सानो टमाटर ग्रेडिङ गर्नु मात्रै लुटालुट भइहाल्छ नि।
भनेपछि यहाँको यो सुझाव चाहिँ ग्रेडिङ गरेर बजारमा एउटै साइजको पठाइदिनु पर्यो भन्ने खालको आग्रह रह्यो।
जति मेहनत, जति दिमाग, जति परिश्रम तपाईँले उत्पादन गर्न खर्च गर्नुहुन्छ नि, समय खर्च, दिमाग खर्च, मल खाद खर्च, पैसा, त्योभन्दा धेरै कम मात्रै लगानी गरे पनि तपाईँको चाहिँ टिप्नेदेखि लिएर बर्खासम्म तपाईँलाई फाइदा हुन्छ। लगानी गर्न तपाईँ धेरै समय गर्नुहुन्छ, 6 महिना खेती गर्नुहुन्छ, तर आधा टिप्नु गएपछि आधा घन्टा टिपटाप गऱ्यो, कुइया मुइया सड्याक बाङ्गो टिङ्गो पाक्या नपाक्या टिपेको एक दुई डोका हाल्यो, डोकाबाट क्रेटमा हाल्यो पठायो, अनि तपाईँको चाहिँ 15 रुपियाँ केजी 20 रुपियाँ केजीमा चाहिँ बेच्नु परेको हुन्छ। त्यही टमाटर 60 रुपियाँ केजी बेचिन्छ। ग्रेडिङ गर्नुभयो भने तपाईँ कुइया कति पर्छ? 10वटा पर्छ। हरियो कतिवटा? 5वटा पर्छ। त्यो टिपेर फाल्दैन अनि ग्रेडिङ गऱ्यो भने त राम्रो पैसा आउँछ नि, होइन? अब हाम्रो ग्रेडिङ गर्ने चलन छैन। अब तपाईँ हामीले चाहिँ साग पनि त्यही हो, गोलभेडा पनि त्यही हो, भ्यान्टा पनि त्यही हो, जस्तो टिप्यो त्यस्तै बजार आउँछ। अनि तपाईँको चाहिँ हामीले चाहिँ खाने मान्छेलाई चाहिँ दुःख मात्रै पैसामा धेरै पर्छ।
अन्तिम खण्डमा किसानलाई केही सल्लाह दिन चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ?
होइन, मेरो त भने कृषकलाई के छ भने तपाईँले गोलभेडा कतिपय कृषकले गोलभेडा रोपिसक्नुभयो, धेरै कृषकहरू रोप्नु बाँकी छ। रोपिसकेपछि चाहिँ तपाईँ रोप्नुभन्दा अगाडि तिनवटा चाहिँ एउटा टिप्स मैले दिएको छु है।
किरा मार्ने, रोग मार्ने विषादी हाल्नुहोस्। अनि त्यो रोपेको त्यो भएको बिरुवालाई खेतमा ल्याएर रोप्दाखेरि रोपेपछि नि तपाईँ किरा मार्ने, रोग मार्ने विषादी चाहिँ तपाईँको चाहिँ भिटामिन हाल्नुहोस्। त्यति भएपछि तपाईँको भाइरस आउँदैन। भाइरसले चाहिँ तपाईँ धेरै नोक्सान पुऱ्याएको छ। त्यस कारण भाइरसबाट बचाउनु चाहिँ तपाईँको चाहिँ प्लान्ट प्रोटेक्सनमा सुरुदेखि नै तपाईँले गर्नुपर्ने हुन्छ। त्यसमा गर्नुभयो र भिटामिन र मल खादमा कन्जेसन नगर्नुहोस्। तपाईँ तालिम चाहिँ तपाईँ नयाँ कृषकले गर्दाखेरि कि त साथीबाट सिक्नुहोस्, कि त हामी कहाँ आएर सिक्नुहोस्, कि त तालिम लिनुहोस्, नत्र भने तपाईँको त्यसै नगर्नुहोस्, नोक्सान पर्न सक्छ। एक रोपनीमा खेती गर्दाखेरि 1.5 लाख 2 लाख पर्छ है। आम्दानी भइहाल्यो भने 4 लाखसम्म पनि पाउन सक्छ रोपनीमा। तपाईँले 10 रोपनी गर्नु भने 10को 40 लाख रुपियाँ आउँछ। 40 लाख रुपियाँ गर्नु त अर्ब किन जाने तपाईँ, होइन? म पनि रिटायर हुनुभन्दा अगाडि मलाई चाहिँ राम्रै पैसा दिएको थिएँ, होइन? मैले नि उसको त मैले चाहिँ दिनभरि काम गरेर महिनामा चाहिँ उसले त्यो 60,000 दियो भने उसले 60 लाख कमाउँछ। त म आफै गरेर चाहिँ 60, म आफै कमाउँछ 60 लाख भनेर म आफै खेती गर्दाखेरि म आफूलाई राम्रो फाइदा छ, पैसा कमाउन सक्छु। त्यस कारण हामीले कृषकलाई पनि हामीले के भन्छ भने तपाईँको चाहिँ राम्रो कमर्सियल रूपमा खेती गर्न सक्नुहुन्छ। गोलभेडा मात्रै होइन, गोलभेडाभित्र अहिले अकबरे खोर्सानी आइरहेको छ। अकबरे खोर्सानीमा त्यत्तिकै फाइदा छ। अहिले हाइब्रिड काँक्रो आइरहेको छ यो टर्नभित्र, त्यत्तिकै फाइदा छ। अब त्यो अहिले क्याप्सिकम हुन्छ, हामी भिँडे खोर्सानी, यो गोलभेडा जस्तै फाइदा हुन्छ, टर्नभित्रै गर्नुहोस्। अहिले माछे खोर्सानी हुन्छ, त्यत्तिकै फाइदा छ है। त्यस कारण हामीले चाहिँ के छ भनेदेखि गोलभेडा खेती मात्र नभइकन अरू पनि तरकारी खेती क्यास क्रप आइरहेका छन्, त्यसलाई हामीले प्रयोग गर्नु पऱ्यो, हामीले युज गर्नु पऱ्यो। ल
हुन्छ डाक्टर साहब, किसानले बुझ्ने गरेर प्रष्टसँग गोलभेडा खेती प्रविधिको बारेमा बताइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ भन्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
होइन, मेरो पनि तपाईँलाई धन्यवाद छ, प्रभु टेलिभिजन धन्यवाद छ, क्यामेराम्यान जम्मै मित्रहरू सबैलाई चाहिँ मेरो चाहिँ उहाँहरूप्रति आभार छ। तपाईँ यहाँ मेरो फार्ममा आइदिनु भयो, यहाँ हामीले गरेर एक्टिभिटी देखाउन पाइयो, होइन? र भेटघाट नै भयो, मित्रता बढ्यो। फेरि पछि पनि हामी यस्तै गर्दै गरौँ नि। धन्यवाद, धन्यवाद।
हुन्छ, हस्, नमस्कार। हजुर, हामीले डाक्टर केदार बुढाथोकीसँग विशेष कुराकानी गोलभेडा खेती प्रविधि र यसमा बुझ्नै पर्ने प्राविधिक कुराहरूको विषयमा जानकारी दिँदै थियौँ। आजको लागि भने यो फार्मबाटै, डाक्टर केदार बुढाथोकीको फार्मबाटै हामीले कार्यक्रमलाई टुङ्ग्याउँदैछौँ र हामी भोलिको श्रृङ्खलामा नयाँ विषयका साथमा नयाँ ठाउँबाट यहाँहरूको माझ अवश्य जानकारी गराउनेछौँ। समृद्ध कृषिको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। सम्पूर्ण कार्यक्रम युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु।